मकै पनि अमेरिकनकै कोट जस्तो छ हो, मान्छे जस्तो छ। लु हेर्नु।
3 महिना नहुँदै खाने बेला गरिरहेको छु मकै।
भिडियोमा आएको।
छैन यसरी एउटै हाँगामा कस्तो हुन्छ गाउँ।
अभिषेक आमाकोमा
हेर है, यहाँनिर राइनीहरू लट्टे सागमा जुत्ता परेको होइन र सबै।
अनि त्यो त आलुको डल्ला छ त, आलुको डल्ला। हेलो गाइज, बुढो हेलो, सेवारो सेवा, नमस्कार भन्ने कि म नमस्ते भन्नुमा चाहिँ कन्फ्युज हुन्छु होइन, जे भने पनि ठिकै छ, नमस्कारै भन्नु खोजेको, नमस्ते भने एउटै हो होइन, एउटै होइन बुढा होइन।
कोही होला।
गाइज अहिले चाहिँ 7 बज्यो होइन, म कामबाट आउँदैछु, मेरो बुढा लिन आउनु भएको थियो, अनि लिन आउनु भएको थियो, लिन आउनु भएको थियो, कस्तो पास्ट प्रेजेन्ट कस्तो कन्फ्युज भयो। अनि गाइज अब के गर्नु, खाइसक्दा बुद्धि आउँछ होइन। यो चाहिँ हाम्रै बारीमा मकै पोलेको, घरमा पोल्दै हुँदो रहेछ। अनि मेरो बुढोले नै अघि भिडियो गरिदिनु भएको छ अरे होइन, मलाई थाहा छैन कस्तो भएको छ होइन। दाँतमा मकै आयो, टाँस्यो, कस्तो मिठो मकै के, आफ्नै बारीको अर्ग्यानिक मकै है। आमामामा धन्न एक दुईचोटि पानी परेर मकै खान पायो होइन, हाम्रो सबै सब्जीहरू मरिरहेको थियो, अब भन्नाले हरियो झपझप फलिरहेको पनि घाम नभएर होइन, झुसुकेर ए पानी नभएर ए दाँतमा अड्क्यो बुढो, बोल्नु अप्ठ्यारो भयो, यहाँ देख्नुहुन्छ जस्तो पनि लाग्छ।
घाम नभएर कि पानी नभएर?
अनि पानी नभएर चाहिँ झन् मर्न धन्न फलेर कस्तो मिठो मकै के, खाँदा चाहिँ बुद्धि आएन कि जब खाइसक्यो। अनि म त मेरो बुढोले पनि मकै पोल्दै गरेको भिडियो आमाले पापाले बनाउनु नि भनेर मेरो बुढोले अलिकति बनाइदिएको छ अरे, देखाउँछु। अनि अझै घरमा गएर पनि मकै खान्छु, कस्तो मिठो लाग्यो। त्यति मकै म नेपालमा नखाने पनि यस्तो मिठो लाग्यो, गुलियो न गुलियो होइन। कस्तो लाग्यो बुढो, तपाईँले खानुभयो?
मैले त धेरै खाइनँ,
कतिवटा? दुईवटा मात्रै?
3-4वटा।
धेरै होइन, 3-4वटा तर खाइँदो रहेछ। म बुढोलाई खुवाउनु पर्यो खुवाउनु पर्यो भन्दैछु है, आफै मुखमा गम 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 जान्छ होइन। जे होस् मकै खानु पाइयो पानी परेर, भगवान्लाई पनि धन्यवाद दिनु मन लाग्छ है घरि घरि त बुढो। कस्तो विरक्त लागिरहेको थियो पानी नपरेर सबै सब्जी मैले त हे भगवान् पानी परिदिनु नि परिदिनु नि भन्दा भन्दै पानी परेको जस्तो पनि लाग्छ होइन, न यस्तो खटेर लागेको थियो हाम्रो बारीमा। अन्त गाइस अब बाटोमा मेरो बुढालाई डिस्टर्ब पनि गर्दिनँ, म घर पुगेर भिडियो बनाउँछु हजुरहरूको लागि, थोरै भए पनि चिटिक्क परेको चटक्क परेको।
यहाँ चाहिँ आमाले मकै, हरियो मकै पोली खाने काट्दै हुन्छ।
भइहाल्छ मकै। छिटो छिटो भएको छ पहिले खानु। मैले खोर्सानी लगाएर आज भात दियो। सानो सानो फलेको छ तर भरिलो फलेको छ है मकै चाहिँ। छिटो भएको छ।
मिठो रहेछ।
अरू
फलेको छ हाम्रो मकै।
छिटोको छिटोको चाहिँ लानुपर्छ। यो अलिक परेलो छ।
यता हाम्रो पापा चाहिँ मकै खाँदै हुन्छ। मलाई नि एक गाँस दिनु न,
मकै खानु भ्याउँदैन।
अहिले आएर खानु।
साह्रै पुर्खा पुर्खी मकै फलेको छ नि हौ, फल्दा त साह्रै पुर्खा पुर्खी फलेको।
पापाले पोल्नु लाँदै हुन्छ।
गाइस ल हामी घर आइपुग्यौँ। बुढो यता बारीबाट जाउँ,
बारीपट्टि यो लगेर जाउँ त खाना।
काम अराइहाल्छ हौ मेरो बुढोले त।
कहाँ उयो हेर त, त्यो भिडियो खिच त, त्यति कति छ?
ए सरी, म त बिर्सेछु मेरो मेकअपको सामान। गाइस आज काममा मेकअप थियो, त्यही भएर मेकअपको सामान मेरो बुढोले बिचरा आइरन पनि अघि बिचमा ल्याइदिएको कि स्ट्रेट आइरन थिएन नि त, कहिले कहिले घरबाट ल्याइदिएर मैले मेकअप गरेर हेयर पनि गरिदिएर फोटो खिच्नु भिडियो गर्नु पाइनँ गाइस होइन। Thank you बुढा, तपाईँलाई म टिप्स दिन्छु क्या, यत्रो काम हेल्प गरेकोमा टिप्स। ल गर्नु न बेबी, टिप्स दिन्छु ल पछि। ओके। उयो मकै खाएको हामीले। यस, म यो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अरे नाना मात्रै एक्लै, जो चाहिँ भिडियो गर्नु नआउने, जो चाहिँ भिडियोमा नआउने मान्छे पनि रहेछ। खै हेलो भन्नु न हौ, मेरो नाना हो, यता हेलो भन्नु न, केही देखेको छैन, राम्रो देखिरहेछ। ए म यो भिडियो गर्छु भनेर सोचिरहेको थिएँ होइन नाना, तर सायद जुराएर अहिले चाहिँ आमामामा दाउरा पनि यस्तो मजाको छ है दाउरा हाम्रो यहाँ हेर्नु। अरे बुढो त, ए पापा, अनि मकै त अनि गजब मिठो रहेछ त अनि।
यो मिठो छ, यो त लसुनको पुड्का जस्तो जस्तो मकै छ अहिले।
यो चाहिँ मेरै साइजको रहेछ मकैहरू।
घामले गर्दा यो यस्तो भएको, बरु लसुनको पुड्का अलिक ठुलो हुन्छ यहाँनिर कि।
पापा मैले बुहारी जत्रो रहेछ।
त्यही भएर हो कि क्या, मकै पनि त्यस्तै भएको।
जस्तै रहेछ।
अब हेर न मिठो त कस्तो छ त, मिठो भन्नु त।
राम्रो त
मिठो मिठो।
मिठो चाहिँ मिठो छ।
राम्रो छ, तर त्यो अब मैले
ल गाइस, ए हाम्रो दाउराको कमी छैन है यहाँ छैन, त्यही भएर यहाँ
दाउरा त हामी त उफ्यो त हुँदै जति छ यस्तो मकै, फेरि यस्तो मकै त कति पोली खाने रकरो एउटा
के गरौँ गर्नु भएको छैन पापा, कति खाने खाने। के हो नाना साँच्चै साइज त।
आफ्नै सासले हेर्नु
हेर हेर यहाँ आफ्नै साइजको साँच्चै नै यो त के हो, तर नाना मिठो छ, मिठो छ हो नि। सखी अघि मैले दुइटा खाएँ होइन, यो चाहिँ मैले अहिले भर्खर यहाँ टिन टिन गरेको हातमा आइरहेको छ। साँच्चैकै यो त माया लाग्दो पो रहेछ त, यो चाहिँ ठुलो छ नि त। गाइस धन्न हाम्रो पानी परेर यति मकै चाहिँ खानु पायौँ होइन। यहाँ हेर्नु न, आमाहरूले अघि बचाउनु भएछ, म पनि भन्नु पर्यो, अस्ति आमाले भन्दै हुन्थ्यो मकै खानुपर्छ है मकै खानुपर्छ भन्दै हुन्थ्यो। के गर्ने र भएको मकै खानु पनि टाइम चाहिन्छ क्या यहाँ अमेरिकामा चाहिँ, यस्तो टाइमै मिलाउनु गाह्रै। हाम्रो मकै यहाँ आमाले खोर्सानी पनि राखिदिनु भएछ घाम परोस् भनेर। यो चाहिँ गुड। ए हेर्नु हाम्रो बारीमा फलेको मकै मजाको भरि र भरिरहेछ हौ, सानो सानो भए पनि। पुगेपछि यो साइजको हुन्छ कि, यसको के गर्नु अब, मकैको के दोष यो, अब पानी नपरेपछि। ए हेर्नु न अझ सानो सानो भइरहेको छ यो चाहिँ, भर्खर पानी परेर हरियो भइरहेछ हाम्रो मकै। यो देख्दा त पापा अनि हामी त नेपालमै छौँ जस्तो लाग्यो त।
यहाँ त मजै छ हौ, मजाले मासु पोली खानु पऱ्यो भने यहीँ पोली खायो, मकै पोली खानु पऱ्यो भने पनि
हेर्नु है दाउरा यस्तो मजाले पोल्छ नि। आम्मामा सखुवाको दाउरा जस्तो
अझै अल्गो पार्नुपर्छ, मासु पोल्दा चाहिँ अझै अल्गो पार्नुपर्छ। यो जाली त्यहाँ अरू अरू छ, माथि लगायो आगो डङडङ पारो।
मासु पोल्दा पापा। ल यहाँ मकै उयो गरेको देखाऊँ न।
अच्छा
पोल्यो।
पोल्छ नि।
यसरी यहाँ पोलेर यो के भन्छ यसलाई, खोस्टा, खोस्टासँग पोलेर चाहिँ मजाले यसो गर्नु भने चाहिँ बाफले पनि
खोस्टासँग
खासमा हामी चाहिँ खोसेला भन्छौँ, खोसेला भन्छौँ उहिलेकोले चाहिँ, अहिले चाहिँ खोस्टा भन्दो रहेछ।
बाफले के भन्छ नाना, खोस्टा कि के खोसला
खोसेला भन्छौँ हामी उहिले त, अहिले त खोस्टा भन्दो रहेछ।
बोक्रा भनौँ न पापा, नआएपछि खोस्टा। ए पापाले गर्दै हुन्छ है,
उसको दिमाग आमाले नि जानेको रहेनछ यो, खोस्टै भनेको सुन्दैछु।
मलाई त खोस्टै मात्रै आयो।
सासू पनि
आज भातकै सट्टा खाइन्छ होला पापा, सानो मकै भए पनि।
कहाँ फेरेको हौ सबै उता?
सेलाएको
ए यो अब अनि पापा फेरि पोल्नुपर्छ होला नि त यो नि।
अब यो सेकाउनु
ए पोल्नुलाई
ए बाफिन्छ अनि अब फेरि यहाँ ए यसरी फेरि सेकाएर चाहिँ कोइला पनि मजाको भएको छ है गाइस हाम्रो खाने हो न गाइस।
एकछिन सेकायो पाकिगएको छ त्यहाँनिर। यहाँ माथिसम्म दाना लाग्ने थियो, तर
यहाँसँग पर्नु पर्ने होइन खाने,
घामले
घामले गर्दा बढ्नु यसको
पानी नपरेर
पानी पनि 2 महिना चाहिँ आएन नि।
बैसोमा पानी आएन,
त्यही भएर सप्रेन बढेन।
बुढो भएर के बढ्दैन
पापा सोहनलाई भाइलाई,
यो त खाँदैन म नानी।
भाइले मकै खाँदैन। आमा खै चेयर्स, खै मकैको चेयर्स।
सबै आउँछ आमा यहाँ चेस गगन
यस हेर म भिडियो आएको।
मेरो अघि छोरा आउँदैछ।
ए हो पापा लु मकै
आमा चेस गरे आमाको हातमा
ए आमाको जुन
चेयर्स। मिठो भयो, मिठो छ नि नाना।
अलिक नरम रहेछ।
यो चाहिँ अलिक नरम रहेछ क्या, अघिको चाहिँ अलिक अब धेरै पोलेर राख्यो भने चाहिँ क्या आमा अलिक चक्रक्क हुँदो रहेछ क्या, तातो खाइहाल्नु पर्ने रहेछ।
सेलिसकेको थिएँ नि त अघि बुट्टा लागेको त होला नि।
ल
अस्ति कहिले हौ के पानी नआउनु भने नि, अस्ति तिते पकाएकै दिन पोल्नु खानु भनेको माइली भाइ, पानी आइगयो अन्त।
तिनवटा पाएको त्यति नै पानी आइदियो हो त।
अँ त्यतिखेर मैले सोचिरहेको थिएँ नि आमा, भिडियो पनि बनाउनु पर्यो होइन। मजाले पानी हल्का शिरशिर भइरहेको थियो त्यतिखेर। अहिले पनि वेदर त राम्रो छ, यो एकदम कुल छ होइन। पानी अघि पऱ्यो नि त नि एकछिन, परेन यहाँ।
परेन।
अरे उता त पानी पऱ्यो जस्तो थियो, म अलिअलि सिर्सिर। आइ कस्तो मिठो छ।
अप्रेलमा रोपेको यो मकै, अप्रेल मे जुन जुलाईमा खाने बेला भइहाल्दो रहेछ। अझै अहिले पनि नस्तिकै खाने बेला आएको रहेछ। नस्तिकै खाँदा त खाने बेला लाग्छ हेर्दाखेरि कहिले 3 महिना नस्तिकै खाने बेला भइहाल्दो रहेछ मकै।
ल मकैको कम्पिटिसन छिटो आउनु।
दाजु आएन?
मैले तिनवटा खाइसकेँ, फुर्के भएर हो कि थाहा छैन, मिठो भएर। मम्मीले यो भिडियो हेरेर होइन म त अहिले मकै खाएको देखेर त मलाई अहिले खाउँ खाउँ लाग्यो भन्नुहुन्छ होला।
भोट भोट त खायो पऱ्यो पैसालाई खर्च फोन खायो।
सोनको खानुभयो
वरिपरि
सोनको
सानो
सोनको साइजको भनेर
माइलीको साइज चाहिँ उयो हेर्नु माइला तपाईँको साइज पनि छ, खालको खालको छ यहाँ।
यो तिम्रो साइज त यति होला नि।
माइला
देखाउनु त नजिक गएर यहाँ आउनु त। अनि त्यो त आलुको डल्ला छ त, आलुको डल्ला। आम्मामा त्यति साह्रो त छैन यो भन्न मलाई हाँस उठेछ।
यो फुर्केहरू पनि मिठै थियो नि।
के लागेको पापा छे भन्ने होइन, त्यो हुन्छ नि लु, त्यो भुँडीमा त यत्रो ठुलो लु होइन होइन ए कुपोषण आमाले चाहिँ भन्नु कुपोषण लागेको जस्तो छ, तर पनि कस्तो मिठो छ यी हेर्नु
कुपोषण भएको,
मभन्दा अलिक बेसी पढेको छ नि आमाले।
मसिनो। यो के भन्नु हो अब, यो दाँत नभएकोले खानु भन्नु कि होइन। यस्तो छ तर यो यत्रो पनि नछोड्ने यो मकै चाहिँ नाना सबै गुलियो छ नि।
कुपोषण भएको मकै हो।
ल तिनवटा खाइसकेँ मैले हेर्दा। नेपालमा म एउटा पनि खाँदिनँ त मकै। अब यहाँ त चिसो हुँदो रहेछ क्या, त्यो हरेक कुरा नेपालको देखेर अब याद आएर पनि खाउँ खाउँ लाग्दछ, पाउँदैन पनि। उता त पूर्व पश्चिम उत्तर दक्षिण मकै न मकै हुन्थ्यो र वास्ता हुँदैन थियो रहेछ। अहिले त यो बल्ल बल्ल पाएको तिनवटा खाइसकेँ होइन। आज म खाना पनि खाँदिनँ है, यस्तो मिठो छ।
बल्ल बल्ल पाएको खोयासँग
पापा यो त खाँदा पनि हुँदो रहेछ, खोयासँग चपाउँदा पनि हुन्छ, कलियो छ अरे, तर खाँदिनँ है।
अब
छ मकै टन्न टन्न छ मकै होइन।
त्यति दुःख छैन
नाङ्गो छैन।
हो।
झऱ्यो। नाना कस्तो लाग्यो मकै?
हजुर मिठो नि अब
घाममा मकै गोडेको होइन अस्ति हामीले, घाममा मकै गोडेको यस्तरी मिठो भयो।
छैन।
पाकी पो गएछ, फली पो गएछ।
खाने बेला भइगयो।
लडी हिलो छ क्या मसिनो
अँ सानो भए पनि भरिलो।
म त गोड्नुको दुःख मात्रै भएछ पो भन्दै थिएँ।
बगाएर आएको कोटेर हुन्छ नि।
धन्न यति त खानु पायौँ नि आमा, घाममा गोडेको यति त आयो है मकै।
घाम लागेको सानो होइन मकै त अन्त।
अलि
हे भगवान्, पानी पर्नु नि पर्नु भन्दा पनि भगवान्ले सुनेर परेछ, तर अझै पापा छिटो परेको भए चाहिँ हुन्थ्यो होइन।
अलिक छिटो
15 दिन अब 20 दिन अगाडि पानी परिदिएको भए के चाहिँ जान्थ्यो।
भगवान्ले छिटो सुनेन नि।
यो मकै
ढिलो सुन्यो होइन। धन्न मकै गोडेको चाहिँ यति चाहिँ खेतालो खानु पायौँ है। हाम्रो मकै पापा मकै देखाउनु त।
ए यो घाम साह्रो घाम लाग्यो
कलिलोमा उसिन्नु पो पर्यो।
ए आमा उसिनेको मिठो हुन्छ त नि।
पालि
उसिन्नु है पो कलिलो कलिलो नि
अमेरिकामा साह्रो घाम लाग्यो।
अँ
टोपीले नि चिताउनु खोज्दै थियो, चिताउनै सकेन हिजो।
ए हो
मकै सब
अब मल बनाइदिनु पर्यो।
गाइस अहिले यस्तो दामी वेदर भएको छ नि, पानी परेर होइन। आमामा छाताहरू सबै सुकेर आएछौँ हामीले होइन, फ्रेस भइरहेछ। माइलाको अनुहारमा देखाउँदिनँ होइन, सुतेर उठेको।
भन्दैछ पापाले
ओ खै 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 लो यस यस माइला माइला।
यताउता बटार्न मैले यसरी अन्त त्यहाँले
अन्त हौ यहाँ आमाले आइडिया पो लाउनु पर्छ त, बल मात्रै गरौँ।
यसरी भाँचेर भए पनि जे गरेर भए पनि
ए त्यसलाई उल्टै सुल्टै घुमाउ न हौ उखो उयो। आमा माइलाले एक घन्टा हुन आँटिसक्यो होइन,
डबल रहेछ कि, डबल भएको त गाह्रो हुँदो रहेछ।
डबल होइन होइन, आमाले गरे जस्तो गर्नु भएको छ नि तपाईँले, पल्टाउनु न क्रस हो उता उता।
भाँचे पनि भाँचोस्, राम्रोसँग भाँचिँदैन।
ल म पनि गर्छु है।
त्यसै गर्दा भाँच्दैन, खुला बनाउँछ।
हो र हौ आमा, मजा लाग्यो त नि।
फुटफुट निक्लिन्छ त्यसो गऱ्यो भने त।
यसलाई यता यसलाई यता।
भाँच्नै नरहने त त्यसो भए त भइहाल्छ।
हो होइन, भाँचेर फ्याँक्दा भइगयो नि, भाँचेर फ्याँक्दा भइगयो सकेको।
ए ए यो चाहिँ अब मकै हामीले
मकै यहाँ यत्रो
गाई चाहिँ उखु तर किराले दाँत खान्छ अरे आमा। म त
पहिला हामी साह्रो खान्थ्यौँ कि सबै किराले दाँत खाएर सक्यो।
नानाहरू हाँस्दै हुन्छ। उखुको पनि त खान्थेँ पहिला यो सानोमा होइन, अहिले चाहिँ अब दाँत किराले खान्छ भने चाहिँ डर लाग्यो मैले, त्यो भएर दाँत यति माया लाग्छ।
यो पनि
बरु घाँसभन्दा त क्यार खान आऊ भन्यो भने चाहिँ खान्छ होला, नभए त
कस्तो राम्रो।
आउँदैन। पोहोर पनि बोलाएको
नाना
हजुर
आएन पोहोर पनि।
कति राम्रो छ नि हौ, सेतो न सेतो, यो चाहिँ सेती मकै भनेर पहेँलो भने फेरि पहेँलै हुन्छ, यस्तो अलिअलि पहेँलो
होइन, सोफीले हिजो पकाएको
पहेँलो
फलेको मकै।
पहेँलो चाहिँ सेतो, फेरि कालो पनि छ, काली मकै हुन्छ ऊ यहाँ तल फल्दैछ त्यो चाहिँ काली
भरिलो छ है नाना, भरिलो चाहिँ मजाको चाहिँ कस्तो मजा लागेको छ।
तर यत्रो यत्रो पनि भरिलो छ हौ, हेर न।
तर सानो सानो छ, म त छैन पो होला, थोते थोते होला भनेर त भरिलो
म पनि सबै
फलिलो
रहेछ।
थोथेँ होला भन्दै थिएँ।
हाम्रै बारीमा फलेको अर्ग्यानिक मकै
के माइली बारी आइकन मकै गोड्यौँ, फलायौँ, खायौँ, खाएर सक्न आँट्यौँ
सकायौँ
अनि
एकछिन
सकायौँ पनि।
भयो नि कति छिटो
यहाँ सक्यौँ,
तर आमा कति छिटो हौ गाइस।
कति छिटो पाक्ने।
नेपालमा चाहिँ मलाई अलिक टाइम लाग्यो जस्तो लाग्छ, यहाँ अमेरिकामा त एकैछिनमा म आएको 2-2.5 महिना हुँदैछ। मकै त खैले आएर गोडाएर पनि के अरे गोरेर पनि गोरेर पनि मकै पनि खायौँ, अब सक्यो पनि।
यति मात्रै थियो त।
कति छिटो नि नाना, कति छिटो नि मकै।
कति छिटो छिटो हिजो अप्रिलमा गरेको के, मे जुन जुलाई।
माइला खै हौ पापालाई हेल्प।
पापा एक्लैले गरिराख्नु भएको त्यत्रो, पापा स्ट्रङ पो हुनुहुन्छ त।
स्ट्रङ।
खाने बेला भएको
भने
कहाँ लानु आँट्नु भएको पापा?
यहाँ यस्तो छ चाम्रो चाम्रो यस्तो छ,
पापा यो कहाँ
डह्रो छ।
कस्तो मजाको। यहाँ पनि छ भाइ,
कहाँ लानुभएको यो?
के उता लाँदैछ लाँदैछ मल
यहाँ
म
बनाउँदैछ।
सानो सानो छ कि तर चाम्रो चाम्रो नि घोगा लागेको
नाना बिउ राखेको अरे एउटा दुइटा बिउ। पापाले यो हाम्रो भैँसीलाई अर्ग्यानिक मल।
अर्ग्यानिक मल, अर्ग्यानिक मल बनाएको।
पापा हाम्रो गाई भैँसी भएको भए यतिखेर निकै अघाउँथ्यो नि।
त उहीँ छोडिराखेको छौँ। अब
यस्तो राम्रो धेरै छ अब अर्ग्यानिक मलै गाई, तर राम्रो हुन्छ है मल चाहिँ हरियोहरू। तपाईँहरूको बारीमा अब केही घाँसहरू छ भने चाहिँ नफेल्नु होला। यसरी नै मल बनाउँछौँ हामी चाहिँ।
यसो गर्दै थुपार्नुपर्छ, 5-7 महिनामा पुगिहाल्छ।
यो मल चाहिँ सब्जीहरूमा लाएर मजाले हुन्छ। ए पापा मल दामी हुन्छ।
हुन्छ।
ए गाइस टमाटर पनि टिपौँ है हामीले नि। नाना ल नाना यहाँ राखौँ, यहाँ अहिले भेला पार्नुपर्छ यहाँ। ल अहिले धुनुपर्छ। ए गाइस हाम्रो टमाटरहरू मजाले यहाँ पाक्दैछ, यहाँ पाक्दैछ, टिप्दैछौँ हामी।
यहाँ छ चाहिँ टिप्नु छ,
नाना त्यहाँ पाकेको छ?
पाकिरहेको छ हाम्रो बारीमा त।
ए नाना टमाटर टिप्दै हुन्छ यहाँ।
तल पर पनि भरि पनि छ।
ए आमामा
अरे आमा बरु यता पाकिरहेको छ यहाँ मुनि तल आउँदै यहाँ त्यो टिपे,
यहाँ त कति पाकेको छ हाम्रो टमाटर। आमामा लु यो डाली लिएर टिप्नुपर्छ। म डाली लिएर आउँछु ल नाना, म डाली लिएर आउँछु, डाली डाली।
यहाँ पनि टिपे यत्रो। ल
ए हेर्नु गाइस हाम्रो लट्टे। ए आमामा पानी परिदिएको यस्तो राम्ररी सप्रियो है। यो किरा पनि उयो भइरहेको थियो, किराले खाइरहेको थियो, यस्तो दामी। तर कलपर आयो। अब यो किरा सिरा त कहाँ जान्छ भन्छ। यस्तो 3 दिनमा आउँछ हौ।
के आउँछ
म त यति छिटो त आएको जस्तो लाग्दैन थियो नेपालमा त। है यहाँ कडा घामहरू भएर हो क्या हौ।
यहाँ त छिटो आउँछ। त्यो पनि हेल्दी चाहिँ भन्छ यो सागहरू, तर एक साग दुई साग खाएपछि खाइन्न, छोडिहालिन्छ।
गाडी छ नि, गाडी फेरि खाँदै आफ्नै थोरै छ नि।
हुनुपर्छ।
यस्तो कलकलाउनु आएको छ नि, त्यो पानी परिकन झन् त्यो राम्रो आएको छैन यसरी।
त्यो त मैले अभिषेकको आमाकोमा
एउटै हाँगामा कस्तो हुन्छ गाउँ।
हेर है, यहाँनिर राइनीहरू लट्टे सागमा जुत्ता परेको होइन सबै राखेको छ, किराले खाइहालेको सागहरू।
म चाहिँ झोला थाप्ने पर्ची थाप्ने।
पापा यो त राम्रो हो नि, यति त केही हुँदैन, के किरै छैन यहाँ, कहाँ भागो भागो।
छेडै छेड छ।
उसलाई मिठो हुँदैन कि किन टिपेको, नटिपे पनि हुन्छ भनिराखेको छ।
मेरो लागि चाहिँ होइन, मैले चाहिँ लट्टे टिपेको होइन है, टमाटर टिपेको है, लट्टे चाहिँ म टिप्दिनँ।
तपाईँलाई यो मन पर्दैन होइन?
मन पर्दैन हरियो परियो के नखानु भन्छ।
के तरकारी के लाग्यो अरे भिडियो गरेको माइला?
होला नि फर्सीको मन त आफ्नै बारीको,
आफ्नै बारीको भनेर।
तिमी त गफ दिइहाल्छौ त गफ दिइहाल न।
आफ्नै बारीको त हो।
यो आफ्नै बारीको हेर्नु यहाँ। अब माइलाले गफ हान्नु भनिहालेपछि त गफ दिनु पर्यो नि त। यो चाहिँ हेर्नु, यो बेथु, त्यो हतपति आमा, यो त उता धान फल्ने खेतीमा मात्रै पाउँछ नि, हाम्रो पछितिर पनि खासै पाउँदैन। अब कि त तल अमर्दाबाट लिएको हुनु पर्यो होइन। यहाँ कस्तो मजाले फलाएर खाँदैछौँ हामीले।
त्यो बेथु साग त हुन्छ।
अर्ग्यानिक हो यो, टिपिकल, रोग हुन्छ भने पनि छैन होइन।
त्यो त अन्त गाईको मल मात्रै लगाएको फर्सीको मुन्टा।
यता आमाले के अरे फर्सीको मुन्टा केलाउँदै हुन्छ, यता माइली बुहारीले यता के अरे बेथु साग केलाउँदैछ।
यो मैले
तर यहाँनिर त यो के पनि यस्तो त नखाउँ होला हौ,
फर्सीको मुन्टा पनि के लगाइयो देखिस्?
के माइला, के माइला?
धुपीको उयो।
ए त्यो त झरिहाल्छ
ए है, यहाँबाट यहाँ देखाउनु न त हौ लोइरा माथि पनि मजाले यहाँ मसला पस्किन्छ फेरि।
माथि धुपीबाट झर्छ त्यो धुपीको रुखको मसला। अहिले मैले टकटकाउँदा टकटकाउँदा गरेर।